प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, मोरङ गण्डकी प्रदेशमा 93.8 मेगाहर्ज पोखरा सहित देशका विभिन्न रेडियो स्टेशनबाट यो कार्यक्रम तपाईँले एकैपटक सुन्न सक्नुहुनेछ। यो कार्यक्रम cfmonair.com र radiosaarangi.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरामा समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर हामी संवादमा जोडिने गर्दछौँ। अन्तत लामो रस्सा कसीपछि राष्ट्र बैंकले चाहिँ गभर्नर प्राप्त गरेको छ। हिजोको क्याबिनेट बैठकबाट चाहिँ डाक्टर विश्व पौडेल चाहिँ नेपाल राष्ट्र बैंकको चाहिँ गभर्नर नियुक्त हुनुभएको छ। उहाँको शपथ ग्रहण पनि भएको छ। उहाँले पद बहाल पनि गरिसक्नु भएको अवस्था छ। एउटा लामो रस्साकसी पनि रहेको थियो, खास गरी राजनीतिक दलहरूको बीचमा सहमति हुन नसक्दा भनौँ अथवा उहाँहरूको भागबण्डामा कुरो नमिल्दा झन्डै एक महिनाभन्दा बढी अवधिदेखि चाहिँ राष्ट्र बैंक गभर्नर विहीन अवस्थामा हुन पुग्यो। यसले विभिन्न खालका टीका टिप्पणीहरू पनि भएको नेपालको राजनीतिमा खास गरी यसले एक खालको संशय पनि पैदा गरिदियो। अन्तत ढिलै भए पनि गभर्नर नियुक्ति भएको छ। अब यसले एउटा लय भने समातेको छ र यो बीचमा यस्तो पनि संशय पैदा भएको थियो कि यही बीचमा यो गभर्नर नियुक्तिको प्रक्रियामा देखिएका जटिलता भनौँ अथवा यो गाँठो चाहिँ कसिँदै जाँदाखेरि कतै यो पछिल्लो समीकरण नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा भएको यो समीकरणमा पनि दरार आउन सक्छ कि भन्ने पनि कतिपय कोणबाट संशयहरू पैदा भइरहेका बेलामा अन्तत अब यो विषय चाहिँ केही मत्थर भएको जस्तो देखिन्छ। यद्यपि पछिल्ला घटनाक्रमहरू व्यापक देखिन्छ, यस्तो देखिन्छ कि गणतन्त्र र लोकतन्त्रमाथि चाहिँ एक खालको सङ्कट निम्तिन खोजेको हो कि जस्तो पनि देखिन्छ। चैत्र 15 गते एक खालको राजावादीहरूले तिनकुनेमा जुन प्रदर्शन गर्नुभयो त्यो हिंसात्मक भए सँगसँगै उहाँहरूको अर्को चरणको पनि एउटा आन्दोलनको घोषणा भएको छ। जेठ 15 गते खास गरी गणतन्त्र दिवसकै सन्दर्भमा उहाँहरूले आन्दोलनको घोषणा गर्नुभएको छ। यो परिदृश्यमा चाहिँ अबको नेपालको राजनीति चाहिँ कतातिर जाला, खास गरी विज्ञ विश्लेषकहरूले एक खालको कोणबाट चाहिँ टीका टिप्पणी गरिरहेका बेला मैले आजको श्रृङ्खलामा भने एकजना त्यस्ता व्यक्तित्व जो राजनीतिक व्यक्तित्व, राजनीतिक नेता पनि हुनुहुन्छ, नेपाली कङ्ग्रेसका तर्फबाट प्रतिनिधि सभामा चाहिँ उहाँ माननीय सांसद पनि हुनुहुन्छ, अहिले उहाँ प्रतिनिधित्व गरिराख्नु भएको छ र खास गरी नेपालको सामाजिक मुद्दाका एकजना अग्रणी व्यक्तित्व पनि हुनुहुन्छ। राजनीतिक नेतृत्व, राजनीतिक भूमिकामा त उहाँ लामो समयदेखि हुनुहुन्छ र पछिल्ला घटनाक्रमका सन्दर्भमा बढी केन्द्रित रहनेछु म। मसँग हुनुहुन्छ टेलिफोनमा, अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका तर्फबाट प्रतिनिधि सभामा माननीय सांसद रमा कोइराला पौडेल अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कोइरालाज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा।
हस्, धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ? अब हुन त एकदमै व्यस्त हुनुहुन्छ, आज तपाईँ यो संसदीय समितिको तपाईँको बैठकमै हुनुहुन्छ होइन, भर्खरै चलिरहेको बैठकमा।
आज मैले 3टा बैठक भ्याउँदैछु, यो शुद्ध अलिकति व्यस्त नै थिएँ, यहाँ सकिन लाग्यो बोलेर अनि बाहिर निस्केको, तपाईँलाई मैले टाइम दिइसकेको छु, त्यसले गर्दा त्यता समितिमा बोलेर अनि बाहिर निस्केर सबैसँग कुरा गरिरहेको छु अहिले।
हजुर, अब मिनी संसदको रूपमा हामीले बुझ्ने यो संसदीय समितिहरूमा भएका छलफलहरूको चाहिँ खास के अर्थ रहन्छ, खास त्यसले के प्रभाव पार्छ, म त्यहाँबाटै सुरुवात गरेँ आज।
हुन्छ, एकदम धन्यवाद, एकदमै राम्रो विषय सोध्नुभयो, किनभने मिनी संसदभित्र सबै कुराहरू छलफल गर्न सकिँदैन, त्यो भएकोले त्यही यो एकदम छलफलको विषय बनाउनको लागि अनि मसिनो झिनो मसिनो तरिकाबाट छलफल गर्ने ठाउँ भनेको यो संसदीय समितिहरू नै हो। यसबाट चाहिँ मान्छेलाई यो के हुन्छ त, यसमा छलफल गरेर के हुन्छ भन्ने लाग्न स्वाभाविक पनि हो र लागिराखेको पनि छ, जनतालाई पनि लागिरहेको छ। मेरो समिति चाहिँ उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित, एकदमै जनसरोकारको विषय भएको समिति हो यो। म गर्ने चाहिँ यो भित्र उद्योगपति पनि हुनुहुन्छ, श्रमिकहरू पनि हुनुहुन्छ, आयात निर्यातको कुरा पनि यहाँ उठ्छ, अनि त्यसपछि हरेक कुरा उपभोक्ताहरूको कुरा पनि यहाँ उठ्छ, हरेक कुरा यो समितिमा उठ्छ। र यो समितिहरूमा चाहिँ समितिले बोलाएपछि मान्य मन्त्रीज्यूहरू पनि आउनुपर्छ, सरकारवाला संस्थाहरू पनि अनिवार्य उपस्थित हुनुपर्छ र छलफल गर्ने ठाउँ चाहिँ यो समिति हो। यो समितिमा मान्छेलाई जुन यसले के गर्ला ल भन्ने सोच छ नि, त्यो होइन। यो समितिमा चाहिँ एकदमै व्यापक छलफल भएर मान्य मन्त्रीदेखि लिएर आवश्यक पर्यो भने प्रधानमन्त्रीलाई पनि बोलाएर छलफल गर्ने ठाउँ हो। र यहाँ चाहिँ हरेक क्षेत्रको छलफल हुन्छ, कुरा हुन्छ। यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। यो एकदमै महत्त्वपूर्ण ठाउँ हो समिति। त्यो चाहिँ जनमानसमा पनि पर्न जरुरी छ जस्तो लाग्छ मलाई।
आजको जस्तो तपाईँको समितिमा चाहिँ आज मूलत कुन विषयवस्तुले प्रवेश पाएको थियो, त्यहाँ के विषय छलफल भयो?
आज हाम्रो चाहिँ यो सुन चाँदी व्यवसायीहरूको केही गुनासोहरू थियो र उहाँहरूले चाहिँ ऐन बनाइदिनुपर्छ हामीलाई र नियमन गरिदिनुपर्छ अब भन्ने खालको प्रस्तावहरू राख्नु भएको थियो। अनि हामीले माननीय उद्योग मन्त्री दामोदर भण्डारीज्यूलाई पनि बोलाएको थियो, उहाँ पनि उपस्थित हुनुहुन्थ्यो। राष्ट्र ब्याङ्कको प्रतिनिधि पनि, जुन सुन चाँदीको त्यो डिपार्टमेन्ट हेर्ने प्रतिनिधि पनि यहाँ आउनु भएको छ र वाणिज्य सचिवज्यू पनि यसमा आउनु भएको छ। यही विषयमा चाहिँ हामी छलफल गऱ्यौँ आज सुन चाँदीकोमा। त्यही छलफल अहिले पनि भित्र चलिरहेको छ। म आफै चाहिँ अलिकति छोटो बोलिसकेर बाहिर निस्केर यहाँसँग कुरा गर्दैछु।
जस्तो त्यो खास गरी अहिले तपाईँले उठाउनु भयो नि, जस्तो यो व्यवसायीहरूको चाहिँ खास मुद्दा के रहेछ, उहाँहरूले खास के विषय चाहिँ यहाँ उठाउन खोज्नु भएको यहाँहरूको समिति समक्ष?
उहाँहरूले के भन्नुभइरहेछ भने हामीलाई चाहिँ सरकारले दिने जुन कोटाको सुन छ त्यो पुगेको छैन र हामी चाहिँ नियमन भएर चल्न चाहन्छौँ। हामीलाई कानुन बनाइदिनुहोस्, त्यो कानुनमा त हामी पनि चल्न चाहन्छौँ, किनभने हाम्रो व्यवसाय पनि फस्टाओस्। किनभने हाम्रो व्यापारीहरू चाहिँ अहिले यहाँ चाहिँ राम्रो अवसर नदेखेर दुवैतिर गएर व्यापार गरिरहनु भएको छ। त्यो रोक्नको लागि चाहिँ यहीँ नै हामीलाई काम गर्ने वातावरण बनाइदिनुहोस्, ऐन बनाइदिनुहोस्, नियम बनाइदिनुहोस्, नियमन गर्नुहोस्, त्यो अनुसार हामी चल्न तयार छौँ भनेर उहाँहरूले एउटा ऐनको प्रस्ताव गर्नुभएको थियो। त्यसै विषयमा हामी छलफल गऱ्यौँ।
हजुर, अब हुन त अब यो यहाँको विषयगत समिति नहोला, अहिले केही समयदेखि यो हप्ता खास गरी यो संसदीय समितिमा चाहिँ रहेका सदस्यहरू र त्यहाँका सभापतिहरूको बीचमा देखिएका केही त्यस्ता खालका असहज परिस्थितिहरू पनि सिर्जना भएको देखिन्छ। आज तपाईँसँग मैले संवादमा जोडिनु पूर्व भर्खरै पनि एउटा अब हाम्रो यो महिला समितिमा चाहिँ एक खालको त्यहाँ विवाद भएको, त्यहाँ चाहिँ माइक नै पनिले चाहिँ एकअर्काप्रति चाहिँ त्यहाँ आक्रोश व्यक्त भएको भनेर समाचार आएको छ। भनेको मैले यो किन भनेको भने संसदीय समितिभित्र चाहिँ यस्ता खालका यो असहमतिहरू, असमझदारीहरू पनि सिर्जना हुने गर्दछन्, त्यो देखिन्छ। तपाईँको समितिमा त नहोला, अरू समितिहरूमा यस्तो हुन थालेको जस्तो देखिरहेछ नि, यो किन भइरहेछ?
होइन, मैले पनि अहिले यो सामाजिक सञ्जालमा हेरेँ हाम्रो महिला समितिको कुरा, महिला तथा बालबालिका समितिको कुरा सामाजिक सञ्जालमा मात्रै हेरेको हो मैले।
अह अह अह
त्यहाँको साथीहरूसँग, मेरो पार्टीबाट जानुभएको साथीहरूसँग केही पनि बुझ्ने अवसर पाएको छैन, समय पाएको छैन, किनभने म पनि मिटिङमा नै छु, यहाँलाई थाहा छ बिहानदेखि।
हजुर, ओके, ओहो ओहो ओहो,
मैले पनि अहिले यसो खोल्दाखेरि, मोबाइल खोल्दाखेरि सामाजिक सञ्जालमा देखेँ, यस्तो हुनु राम्रो होइन। म चाहिँ हामी यो जुन समितिमा छौँ, हाम्रो अब्दुल खान सभापति हुनुहुन्छ, हामी विषयगत रूपमा एकदमै हामी छलफल गर्छौँ। व्यक्तिगत कुराहरू हाम्रो समितिमा कहिले पनि हुँदैन। विषयगत रूपमा चाहिँ हामी एकदमै छलफल गर्छौँ, आफ्नो आफ्नो धारणा राख्छौँ। अहिलेसम्म आज हामी 60वटा मिटिङ गरिरहेछौँ, 60औँ मिटिङ हो र धेरै उपसमिति बनाएका छौँ।
अह
उपसमिति आवश्यकता पर्दा बनाउने गरेका छौँ। त्यो अनुसार चाहिँ त्यो उपसमितिहरू धेरैवटा बैठकहरू भइसकेका छन्, तर हाम्रो समितिमा अहिलेसम्म यस्तो भएको छैन। हामीले भन्ने भनेको यो कुरामा चित्त बुझेन भने यो निर्णयलाई सर्वसम्मत गर्नको लागि बरु 2 दिनपछि निर्णय गरौँ, अहिले नगरौँ भन्छौँ हामी। हाम्रो समितिमा यो खालको ऊहरू चाहिँ भएको छैन र जहिलेसम्म हामी रहन्छौँ यस्तो खालको एक्टिभिटिज हुन पनि दिँदैनौँ, किनभने मिलेर बनाउने हो सबैले। त्यो हुन त अब हामी दुईवटा पार्टीको, एमालेको पनि धेरै मान्यहरू हुनुहुन्छ, हामी काङ्ग्रेसको पनि धेरै मान्यहरू छौँ यो समितिमा। हाम्रो सभापति चाहिँ एकजना मात्रै हो, उसको हाम्रो सिके राउतको पार्टीको, जनमत पार्टीको एकजना मात्रै मान्य हुनुहुन्छ सभापति। तर हामी चाहिँ समझदारीमा सबै सर्वसम्मत निर्णय गर्नुपर्छ।
त्यसमा चाहिँ सर्वसम्मत हुन सकेन भने बरु निर्णय नगरौँ, 2 दिन ढिलो गरेर त्यसलाई कसरी सर्वसम्मत बनाउन सकिन्छ भनेर छलफल गरेर नै जान्छौँ। हामी उन्जेलसम्म यस्तो खालको व्यवहार हाम्रो समितिमा हुन दिँदैनौँ, हुँदैन पनि जस्तो लाग्छ। यो बाहिर अरू समितिको कुरा चाहिँ मैले मिडिया मात्रै सुनेको हो, किनभने हामीलाई त्यस्तो चासो लिएर अलिकति हामी उमेर पुगेकै मान्नेहरू हो नि त, त्यसैले यस्तो चासो लिएर हिँड्ने कुरा पनि हुँदैन रहेछ।
अह अह ओके,
मिडियामै हेरेको हो मैले। अब त्यसमा चाहिँ केही पऱ्यो भने हाम्रो सभामुखज्यूले बोलाएर पनि मिलाउनुहुन्छ होला जस्तो लाग्छ। यस्तो कुरा हुनु समाजमा हामीले यस्तो देखाउनु मान्नेहरूले भनेको चाहिँ त्यति राम्रो लाग्दैन।
हजुर। अब म अर्को विषयमा अलिकति प्रवेश गरिहालेँ। अब यो लामो समयको जस्तो अन्तरालपछि भनौँ, खास गरी तपाईँको पार्टी र अहिले सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचमा चाहिँ यो रस्साकसीको एउटा खास गरी यो गभर्नर नियुक्तिको विषयमा जुन खालको यो लम्बिँदै गएको थियो, अन्तत अब एउटा जे जस्तो भए पनि टुङ्गिएको छ।
हुन्छ,
अहिले पछिल्लो समयमा गभर्नर पाएको छ, राष्ट्र ब्याङ्कले गभर्नर पाएको छ। यसमा यति लामो समयसम्म चाहिँ यो अड्किनुको चाहिँ हलो अड्कियो जसरी अड्किरहेको थियो, त्यसमा तपाईँको केही टिप्पणी छ?
हजुर।
अब तपाईँले कि त बचाउनी गर्नु होला अथवा तपाईँलाई के लाग्छ, तपाईँ एउटा माननीय भएको हिसाबले यो किन भइरहेछ यस्तो?
मैले 4 गते कान्तिपुरमा त्यो बाइटमा पनि भनेको छु। अब हाम्रो देशको जिम्मेवार नेताहरू भनेको दुईजना नेताहरू नै हो भन्ने लाग्छ मलाई। दुईजना, अझ माओवादीको प्रचण्ड पनि भन्छु, किनभने यो गणतन्त्र आउनमा उहाँको पनि भूमिका छ। यो तिनवटा नेताहरूकै जिम्मेवारी हो भन्ने लाग्छ मलाई। यो गभर्नरको कुराले पनि केही टेक्निकल कुराहरूको कारणबाट अड्केको हुनसक्छ र अहिलेको राजनीति हाँक्ने भनेको यही तिनजना नेताहरू नै हो, जसले जति जे भने पनि उहाँहरूले नै हो। उहाँहरूको बिचमा त्यस्तो असमझदारी देखिएको थिएन र केही त्यस्तो भनौँ हाम्रो सभापति शेरबहादुर देउवाज्यू र सम्माननीय प्रधानमन्त्री केपी ओलीको बिचमा त्यस्तो खटपट भएको जस्तो चाहिँ मलाई लागेको थिएन। र हाम्रो संसद दलको बैठक हुँदा पनि हाम्रो सभापतिज्यूले यो सबै कुरा मिलिहाल्छ नै भन्नुभएको हो। हाम्रो आन्तरिक कुरामा बरु धेरै व्यापक छलफल भयो। गभर्नरको विषयमा त्यसरी छलफल भएको थिएन हाम्रो अस्ति भएको संसद दलको बैठकमा, होइन। र मलाई लाग्थ्यो यो दुईटा नेताहरू बसिसकेपछि यो मिलि नै हाल्छ भन्ने लागेको थियो, नभन्दै अलिकति ढिलो भए पनि मिल्यो। यो व्यवस्थालाई बचाउने, यो लोकतन्त्रलाई बचाउने भनेको यिनै नेताहरूले हो। त्यसैले यस्तो कस्तो
यसमा मैले अलिकति रोकेर मैले भनिहालेँ, जस्तो यहाँले अहिले मिलेको सन्दर्भ जसरी एउटा सन्देश प्रवाह गर्दै हुनुहुन्छ नि, यसलाई चाहिँ जबरजस्ती मिलाइयो भनेर मैले नम्र एउटा प्रश्न, एउटा आरोप लगाएँ भने तपाईँको टिप्पणी के हुन्छ अथवा तपाईँको उत्तर के हुन्छ?
मेरो उत्तर केही हुँदैन, यो जबरजस्ती मिलाएकै होइन, किनभने पहिले नै समझदारी भइसकेको थियो। कुनै कुनै टेक्निकल
पहिले नै हो भने एउटा जस्तो यो एक महिनासम्म पनि रिक्त हुनुभन्दा पहिले नै एक महिना अगाडि नै सिफारिस भइसक्नुपर्ने एउटा प्रावधान रहेको अवस्थामा पनि एक महिना पछाडि त्यो रिक्त भइसकेको एक महिना पछाडिसम्म पनि उहाँहरूले त्यसलाई नियुक्ति गर्न नसक्नु भनेको त अहिलेको सरकारको कमजोरी जस्तो देखिएन। आम रूपमा जाँदाखेरि चाहिँ यो सन्देश गएको छैन।
कमजोरी होइन, केही कुराहरू मिलाउने क्रममा केही कुराहरू अलिकति छिटो पनि हुन सक्छन्, ढिलो पनि हुन सक्छन्। म त्यो सोध्छु, किनभने 2 दिन ढिलो भएको, 4 दिन ढिलो भएको कुरालाई मैले चाहिँ अन्यथा लिन्न। र शेरबहादुर देउवा हाम्रो पार्टी सभापतिले पनि यो कुरालाई लिनुभएको थिएन, त्यसरी लिनुभएको थिएन, किनभने हाम्रो उसको संसद दलको बैठक भएको त अस्ति भर्खर मात्र थियो।
ओके।
त्यो संसद दलको बैठकसम्म पनि हाम्रो सभापतिले यो मिलिहाल्छ, यो नहुने कुरा होइन, भइहाल्छ भनेर नै राख्नुभएको कुरा हो, होइन, थियो।
अह
त्यसैले अब बिचमा भट्टजीको नाम आउँदाखेरि उहाँले राजीनामा दिएपछि सूचित गरिएको थिएन। त्यो नगरिसकेपछि अर्को मान्छे पार्टीले पनि अर्को मान्छे योग्य मान्छे दिनु पर्यो। त्यो दिँदा हाम्रो पौडेलजीको नाम दिएर दिइसकेपछि फेरि मुद्दा पनि पर्यो।
ओहो ओहो।
मुद्दा परिसकेपछि त्यो पनि त क्लियर हुनु पर्यो नि त। भोलि उहाँलाई नियुक्ति गर्ला सरकारले, अनि मुद्दा परेर फेरि गएको 3 दिनमा हटाउनु पर्यो भने त त्यो पनि त नराम्रो हुन्थ्यो नि त। त्यसले गर्दाखेरि यसलाई अन्यथा नल्याउँ, यो नेताहरू दुईटा बसेर मिल्ने नै कुरा थियो, मिल्यो भन्ने लाग्छ मलाई चाहिँ।
अब तपाईँ यो चाहिँ मैले संक्षिप्तमा यहाँको टिप्पणी, यहाँको जवाब खोजेँ। जस्तो अहिले अब गभर्नर, अहिलेका गभर्नर पौडेलजी जो विश्व पौडेलजी, डाक्टर विश्व पौडेल उहाँ नियुक्त भइसके पछाडि यसले नेपालको समग्र अब आर्थिक व्यवस्थापनमा भनौँ अथवा राष्ट्र ब्याङ्कको नेतृत्वमा चाहिँ उहाँको चाहिँ कस्तो खालको प्रभाव देखिएला, कस्तो खालको प्रभावकारी भूमिका हुन सक्ला, हामीले के अपेक्षा गर्न सक्छौँ उहाँबाट?
हजुर, मैले उहाँले आज भन्नुभएको मात्रै हेरेँ मैले, किनभने म व्यक्ति चाहिँ चिन्छु उहाँलाई, हामी एउटै पार्टीमा काम गरेको, एकदम शालीन व्यक्तित्व हो। उहाँ त विभिन्न ठाउँमा काम गरेर अहिले राष्ट्र ब्याङ्कमा आउनु भएको छ। अहिलेको हाम्रो देशको अर्थतन्त्र धानेको वैदेशिक रोजगारको कुरा पनि छ नि यहाँ, त्यहाँ चाहिँ उहाँ आइएलओमा पनि सल्लाहकार भएर काम गरिसक्नु भएको भएर वर्कर्स पार्टबाट पनि उहाँले धेरै काम गर्नु कुराहरू बुझ्नु भएको छ। त्यो आइएलओमा को सल्लाहकारको कारणले गर्दा र यो लाखौँको सङ्ख्यामा बाहिर गएको हाम्रो श्रमिकहरूको कुरादेखि लिएर राष्ट्र ब्याङ्कका देशको यो राष्ट्र ब्याङ्कलाई हाँक्ने कुरामा असक्षम हुनुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँले अझ भन्दा नि भन्नुभएको छ, सबैलाई मिलाएर लिएर जान्छु म भन्नुभएको छ। पक्कै पनि उहाँले त्यो सबैलाई मिलाएर लिएर पनि जान सक्नुहुन्छ। हिजोको जस्तो अवस्था, हिजोको गभर्नर र अर्थमन्त्रीको बिचको सम्बन्ध जस्तो अवस्था उहाँबाट आउँदैन, किनभने उहाँ एकदम शालीन मान्छे हो र काबिल मान्छे पनि हो, वित्तीय क्षेत्रको काबिल मान्छे पनि हुनुहुन्छ। उहाँले देश विदेशमा काम गरेर आइसक्नु भएको छ। उहाँले राष्ट्र ब्याङ्कलाई राम्रोसँग हाँक्न सक्नुहुन्छ भन्ने लागेको छ मलाई। यसो हेर्दाखेरि उहाँलाई मैले व्यक्तिगत रूपमा चिन्दाखेरि चाहिँ अब त्यहाँभित्र त पहिलोपल्ट छिर्नु भएको छ उहाँ पनि राष्ट्र ब्याङ्कमा होइन, केही समय त उहाँलाई पनि बुझ्दाखेरि बुझ्नै पनि लाग्छ होला। बुझिसकेपछि उहाँ काबिल मान्छे हो काम गर्नको लागि। र अझ उहाँ जनप्रतिनिधि भएर चुनाव लड्न थालिसकेपछि त मैले त एक दिन उहाँलाई भने पनि चुनाव लडेकोले गर्दाखेरि खानेपानी कस्तो ठाउँमा चाहिने रहेछ भन्ने कुरा पनि उहाँले भन्नुहुन्थ्यो कि हामीलाई मिटिङमा, र जनतालाई चाहिने कुरा चाहिँ के रहेछ त यो चाहिँ भन्नुहुन्थ्यो। अनि म एउटा श्रमिकको नाताले पार्टीको केन्द्रीय समितिको बैठकमा बसेर सुनिरहँदाखेरि अहो उहाँ त जनप्रतिनिधिको रूपमा त जित्दै नजितिकन जाँदा पनि उहाँले त्यो भूगोलको कुरा यस्तो राम्रोसँग भन्नुहुँदो रहेछ भन्ने मलाई लाग्थ्यो। व्यक्तिगत रूपमा उहाँ एकदम शालीन मान्छे र काबिल मान्छे, अर्थतन्त्रको चाहिँ काबिल मान्छे हो भन्ने लाग्छ मलाई। र उहाँले हाँकेको राष्ट्र ब्याङ्क एकदम राम्रोसँग, एकदमै राम्रोसँग जान्छ भन्ने कुरामा विश्वस्त छु म चाहिँ।
हजुर, अब म अलिकति तपाईँको यो अस्ति गएको चाहिँ यो संसदीय दलको बैठकको अलिकति सन्दर्भ जसरी समाचार बाहिर सार्वजनिक भएको छ, यसले चाहिँ अहिलेको गठबन्धनमा चाहिँ एक खालको कङ्ग्रेस जनमा अथवा कङ्ग्रेस नेतृत्वमा चाहिँ प्रशस्त असन्तुष्टिहरू छ भन्ने खालको त्यो खालका अभिव्यक्तिहरू चाहिँ बाहिर सार्वजनिक भएको छ। संसदीय दलभित्र चाहिँ त्यसरी टिका टिप्पणी भएको, त्यसरी छलफल भएको हो, तपाईँ आफै पनि त्यहाँ प्रतिनिधि हुनुहुन्छ, के थियो खास यो अस्तिको छलफल जसरी आएको छ संसदीय दलभित्र चाहिँ खास गरी यो सरकारप्रति चाहिँ कङ्ग्रेसभित्रै चाहिँ बुझाइ के छ खास अहिले?
एक दुईवटा कुरामा चाहिँ हाम्रो मान्यज्यूहरूको असन्तुष्टि थियो। बजेटको कुरा, जस्तो अहिले बजेटहरू विनियोजन भइराखेको छ, हामी महिला र समानुपातिक सांसदहरूले चाहिँ यो समानुपातिकहरूलाई छुट्याउन चाहिँ हुँदैन भन्ने कुरामा हामी एकदमै सभापतिलाई प्रेसर गरेका छौँ। समानुपातिक र प्रत्यक्ष भनेर बजेटमा छुट्याउन हुँदैन, हामीलाई समान रूपमा लानुपर्छ, किनभने हामी समानुपातिकमा त महिलाहरू नै छौँ धेरै, 28-29 जना हामी महिलाहरू छौँ। यो चाहिँ छुट्याउनु हुँदैन, बराबरी लानुपर्छ र अहिले बजेट दिने भन्ने कुरा निश्चिन्त हुनुपर्छ, हामीलाई बजेट दिनुपर्छ, कोषमा भनेर होइन, हाम्रो योजनाहरू पर्नुपर्छ भन्ने कुरामा सभापतिलाई हामीले अलिकति प्रेसर गरेका छौँ। अर्को कुरो चाहिँ एक दुईवटा कुरा भाषण गर्दाखेरि प्रधानमन्त्रीज्यूले बोलिदिनु भएको, जस्तो म शेरबहादुरजीलाई चाहिँ किस्तीमा राखेर प्रधानमन्त्री पद दिन्छु भनेको जस्तो जुन कुरा बाहिर आयो, मिडियामा आयो, अब उहाँले नै बोलेको कुरा त मैले सुनेको होइन, हाम्रो त्यहाँ छलफलमा आएको चाहिँ आयो, त्यो चाहिँ हाम्रो पार्टीको सभापतिलाई गिज्याइयो भन्ने कुरा जस्तो चाहिँ आएको छ। त्यो कुरालाई पनि एकदम सिरियसली लिए हामीले पनि। अब त्यो सुनेपछि त यो चाहिँ कतै किनभने हिजो त 7 बजेसम्म सहमति भएर कसले कतिसम्म गर्ने कसले कतिसम्म गर्ने भनेरै आएको हो नि त। अनि हाम्रो राजनीति षड्यन्त्र छ, सबै कुरा बाहिर बोल्नुभन्दा षड्यन्त्रभित्र छलफल भएर आउनुपर्छ भन्ने कुराहरू हो नि त। त्यो भएकोले गर्दाखेरि यस्ता कुराहरूको चाहिँ अलिकति छलफल भएको हो।
त्यसमा चाहिँ जस्तो अब अहिले सहज ढङ्गले जस्तो एउटा सहमति तपाईँहरूको सात बुँदे सहमति जसरी सरकार गठन गर्ने बेला सात बुँदे सहमति भएको थियो, त्यो सहमति अनुरूप चाहिँ यो सत्ता हस्तान्तरणको नेतृत्व हस्तान्तरणको सन्दर्भमा चाहिँ एमाले चाहिँ सहज ढङ्गले कङ्ग्रेसलाई त्यो हस्तान्तरण गर्छ भन्नेमा चाहिँ अझै संशय छ, संशयजन्य चाहिँ त्यहाँ अभिव्यक्तिहरू आयो भन्ने कुराहरू पनि सार्वजनिक भएको थियो।
त्योभन्दा बाहेक चाहिँ
तपाईँहरूमा संशय छ अहिलेको नेतृत्वले तपाईँको नेतृत्वमा चाहिँ हस्तान्तरण गर्ने सन्दर्भमा केही त्यो संशय अझै बाँकी छ?
होइन, यो चाहिँ कस्तो भने यो समय आएकै छैन। नेतृत्व हस्तान्तरण गर्ने समय शर्त अनुसारको सात बुँदे सम्झौता अनुसारको नेतृत्व हस्तान्तरण गर्ने समय आएकै छैन। त्यसैले हामीले अहिले नै त्यो कुरामा चिन्ता गर्नु हुँदैन। नेपाली काङ्ग्रेसको पार्टी सभापति आदरणीय शेरबहादुर देउवाज्यू एकदम इमान्दार व्यक्ति हो। हिजो प्रचण्डलाई पनि तिमी खाऊ भनेर दिएको समयसम्म उहाँले कहीँ पनि तलमाथि गर्नु भएन। त्यतिखेर मान्य प्रचण्डजीले नै काङ्ग्रेसलाई छोडेर जानुभएको हो नि त हो। त्यसैले हाम्रो सभापति एकदमै आफ्नो वचनमा प्रतिबद्ध मान्छे हो, आफ्नो वचन पुरा गर्ने मान्छे हुनुहुन्छ। उहाँ अहिले हाम्रो त्यो सत्ता हस्तान्तरण गर्ने समय अहिले भएको छैन। भइसकेपछि अनि त्यतिखेर हेरौँला, त्यससम्मको त अलिक अगाडिदेखि नै एक्टिभिटिजहरूले देखाउँदै जान्छ नि। तर अहिले शङ्का गर्ने ठाउँमा, किनभने जसरी हाम्रो सभापति इमान्दार हुनुहुन्छ, हामीलाई लाग्छ सामान्य प्रधानमन्त्रीज्यू नेकपा एमालेको अध्यक्ष पनि राजनीतिक सहमतिमा त्यति नै प्रतिबद्ध हुनुहुन्छ होला भन्ने नै लाग्छ हामीलाई। अहिले शङ्का गर्नुपर्ने ठाउँ मैले चाहिँ देख्दिनँ।
हजुर मान्यज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद ज्ञापन गरेँ। मेरो निर्धारित समय सकिएको छ। यहाँ अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, व्यस्त हुँदा हुँदै पनि यहाँले हामीलाई समय दिनुभयो। महत्त्वपूर्ण विचार र समयको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
मेरो तर्फ पनि मेरो विचारहरू लिइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ है त।
हजुर हजुर, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद, खास गरी प्रतिनिधि सभामा चाहिँ उहाँ माननीय सांसद हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेता रमा कोइराला पौडेलसँग हामीले खास गरी यो पछिल्लो घटनाक्रम, नेपाल राष्ट्र बैंकले गभर्नर नेतृत्व पाइसके पछाडि, गभर्नर पाइसके पछाडि यसले अब पार्ने प्रभाव नेपालको समग्र वित्तीय क्षेत्रमा प्रभाव पार्ने, कस्तो प्रभाव पार्न सक्ला र केही यो गभर्नर नियुक्तिकै सवालमा पनि दुईवटा दलहरू नेपाली कांग्रेस र नेकपा एमाले बीचमा पनि एक खालको रस्साकसी जस्तो सिर्जना भयो, परिस्थिति सिर्जना भयो। अन्तर्य आफ्नो ठाउँमा रहँदै रहँदाखेरि पनि बाह्य रूपमा भने विभिन्न कोणबाट संशयहरू पैदा भएका थिए, टीका टिप्पणीहरू भएका थिए। यद्यपि त्यो संशय चाहिँ अहिलेको लागि भने चाहिँ टरेको छ, त्यो एक खालको टरेको अवस्था चाहिँ छ। अब भोलिको दिन कसरी अगाडि बढ्ला त्यो भोलिको दिनले देखाउने नै छ। र यो परिस्थितिमा अबको दिनमा दुईवटा दलहरूको बीचमा जुन खालको सातबुँदे सहमति भएको थियो, त्यो सहमति कार्यान्वयनको चरणमा प्रवेश गर्ने सन्दर्भमा पनि अब विश्वासको वातावरण कसरी सिर्जना होला लगायतका विविध विषयवस्तुमा केन्द्रित रहेर आज हामीले सिधा संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेता पनि हुनुहुन्छ र उहाँ अहिले प्रतिनिधि सभामा सांसद पनि हुनुहुन्छ, रमा कोइराला पौडेलसँग आज हामीले संवाद गऱ्यौँ। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।